अलिकतिले उहाँले काम गर्दाखेरि त्यति मेरो साहबलाई होइन अलिक ढिलो जस्तो लाग्यो के जस्तो लाग्यो। अब ठेका कोटेसनमा त अब त्यस्तै पट्टामा जान्छ, ठेक्कापट्टामा त लु श्रमदान गरौँ त के हो अध्यक्षज्यू भने मैले थिइनँ म।
ठेक्का हजुर हजुर हुनुहुन्न छ,
73 सालमा हो समाजसेवी मैले काम गरेको।
समाजसेवी मात्रै हुनुहुन्थ्यो।
3 महिना लागेर त बसपार नापेको छु मैले।
3 महिना लागेर।
67जना चाहिँ त्यो बसपारभित्र मान्छेको धनी के अरे घरधुरीहरू छ। यो जग्गा
हामी श्रमदानमा हामी त रोगी छौँ, जान सकेका छैनौँ, गएका छैनौँ हामी।
त्यहाँ म त बोट बिरुवा लगेर।
ए
पनि गर्ने ठाउँमा सक्दै गरिदिने हो, छैन भने त कहाँ उहाँले पनि गर्ने हो। अब
ढिलो भयो भने फाइन लाएर तिरेका छौँ।
हजुर,
अब हाम्रै जग्गा चाहिँ यस्तो धरापमा नगरपालिकाले अलिकति हेरिदिनु पर्छ।
यो यहाँदेखि माथि तपाईँहरूको जग्गा छ। दर्शक महानुभावहरू, यतिखेर हामी यो धरान 8 को जनप्रतिनिधि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र म स्वयं यहाँ आज यो जुन यो भोटे पुल छ, भोटे पुलको यो खोला हो, हामी देख्न सक्छौँ अगाडि दृश्यमा रहेको यो दृश्यको यो यसरी यो पहिरो गइरहेको रहेछ यहाँनिर। त्यसै भएर आफैनिर यहाँ जनप्रतिनिधिहरू यसरी अनुगमन गर्दै यो खोला यो डिल नभनिकन यसरी बिस्तारै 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 यसरी यो डिल यो भत्किरहेको रहेछ। यो अनुगमन गर्नुको लागि यहाँनिर यो निरीक्षण गर्नुको लागि हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष धन बहादुर राई लगायत वडा प्रतिनिधि अथवा महिला सदस्य अथवा कार्यपालिका सदस्य साबित्र परियर पनि यहाँ हामी देख्न सक्छौँ। यसरी यो खोला निरीक्षण गर्नुको लागि यसरी आउनुभएको छ यहाँनिर। म पनि यसरी यहाँनिर जाँदैछु। यो यसरी यो निरीक्षण गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। यो बाटोमा बिस्तारै बिस्तारै बाटोमा यहाँनिर जाँदै हुनुहुन्छ यो डिल निरीक्षण गर्नुको लागि। यो भौडी यसरी गइसकेको रहेछ। यो यही खोला हो, तल टिन ढङ्गे छुने पनि यही खोला हो। यो टिन ढङ्गेको पुल बगाएको पनि यही खोला हो। यही खोला चाहिँ अब यहाँनिर यसरी निरीक्षण गर्दै हुनुहुन्छ। यहाँनिर अध्यक्षज्यू हुनुहुन्छ र यो प्राविधिकज्यू हुनुहुन्छ र कार्यपालिका सदस्य साबित्र परियर अथवा वडा नम्बर 8 का दलित सदस्य साबित्र परियर हुनुहुन्छ। भनेपछि यो खोला यसरी यो एकदम जोखिम रहेछ। यतापट्टि चाहिँ यहाँ हाम्रो बाल शिशु केन्द्र छ, जो चाहिँ बालबालिकाहरूलाई पढाउनुहुन्छ। त्यहाँ 12-13 जना हुनुहुन्छ होला यहाँ माथिपट्टि। र यो हाइवे यहाँ माथितिर छ, यो घरहरू छ यतापट्टि, यो पक्की यसरी ग्यारेजहरू होला यो साइड साइडमा। यो खोला एकदमै जोखिमपूर्वक भएकाले अब बर्खा आउँदैछ नभन्दै यो 18देखि एक हप्ता चाहिँ ठुलो बर्खा आउने भनेर अनुमान भइरहेछ। र त्यसरी त्यही सन्दर्भमा आजै यो खोला निरीक्षण भई आजै यसलाई अब केही व्यवस्थित गर्ने, भोलिबाट काम सुरु हुने भन्ने कुराले यहाँनिर
यहाँ मैले यो चाहिँ हेभी भयो, यता सबै चाहिँ
अहिले गर्दाखेरि हामी के अरे अहिले रोकथाम भनेको पर्ला सर, हामीले यहाँ कहाँदेखि गर्छौँ बाँधेर अनि यसलाई यो सबै लडाएर बनाउनु पऱ्यो कि होइन?
त्यहाँबाट कटकल बाँधेर यसलाई
हामी त क्याबिन मात्रै हाल्छौँ नि त होइन?
अलिक होइन, त्यहाँको कटकल सबै उडाइदियो।
यसपालि त लान्छ कि यो झारी जान्छ नि।
अनि बजेट छ त?
त्यो त छैन र यस्तो भने त हजुरहरूलाई रिक्वेस्ट गरेर त नगरपालिकाले त्यो त अब सुरेश सरले अब गर्नु पऱ्यो भन्दैछ, अब यो जोगाउनु पऱ्यो त्यो।
खोइ हाम्रो आठको प्राविधिक आएन।
खोइ हो होइन, ईश्वर सर कता जानुभयो? धराप मेन्जोके है दाजु, धराप मेन्जोके
यहाँ वाल लगाएको सबै लग्यो।
लग्यो। अब कति लाने हो खोलाले त? दाजु पर्याप्त गर्ने हो हजुरले?
यो वाल मैले लगाएको
यो सर
दाजु यसो पर्याप्त
त्यो अगाडि पनि लिएर गइसकेको छ है हाम्रो।
अब यहाँ तलसम्म 3-3.5 मिटर जस्तो।
यसको चाहिँ के सर, यसको बजेट कति आयो, के छ यसको?
छैन, होइन त्यो छैन। आज यसो हेर्नु मात्रै आएको, हेर्नुको अब
आज यो हेर्नुको लागि मात्रै हो, बजेट छुटेको छैन, जस यो जोखिम भएर चाहिँ
कति चाहिँ लागत इस्टिमेट कति हुन्छ भनेर यसो यहाँ हेर्नु लागि आएको।
ए आज हेर्नुको लागि मात्रै आउनु।
तर त्यो फेरि
यसो हेर्दा कति जस्तो अन्दाज कति जस्तो आउँछ सर यसको लागत?
ठ्याक्कै त्यसरी अन्दाज गर्नु मिलेन हौ, यो नाप्नै यहाँ पर्छ कि होइन।
हजुर
नापेर चाहिँ हामीले अब के कति लाग्ने हो, अब स्टोन मेसनरी लाउने हो कि प्लम लाउने हो कि गेमेन लाउने हो, त्यो चाहिँ अब अवस्था हेरेर
हजुर हजुर। नगरपालिकाकै बजेटबाट बनिने हो यो?
स्टोन। अब कुन बजेटबाट बन्छ भने चाहिँ थाहा भएन। अहिले चाहिँ वडा अध्यक्षज्यूले बोलाएर चाहिँ यसो यहाँ निरीक्षण गर्न आएको।
हजुर आउनुभयो, निरीक्षण गर्न आउनुभयो। हजुरको शुभ नाम?
मेरो नाम प्रभात थामा।
ए हस् सर, हुन्छ।
हुन्छ।
के अगाडि पढेर अब सकिसकेर यो अब यो महिनादेखि टेन्डर सकिन्छ होला। अब असार साउनतिर भदौतिर कहिलेतिर असार बर्खामा अलिकति अप्ठ्यारो छ, बर्खामा काम हुँदैन।
भदौ असोजदेखि सुरु हुन्छ होला। बर्खामा काम गर्ने कुरा भयो, बर्खामा त कामै रोकिन्छ नि त। त्यस्तै हुन्छ।
त्यहाँनिर वाल बस्छ, यदि अब त्यहाँको मान्छे चाहिँ यहाँलाई अब कुनै एक्सेस हुनु पऱ्यो, तर यसरी चाहिँ गाडी चाहिँ मजाले जाने हुन्छ।
वरिपरि कुद्छ
तल सेम तल जस्तै हो, तल गाडी मजाले कुद्छ नि।
अहिले कस्तो राम्रो भएको छ तल होइन,
तर के गर्नु, अगाडि कुखुरा खोर्ला बनाइदिएको छन्, सेफ्टी ट्याङ्की बनाइदिएका छन्, त्योसित त जाँदैन नि।
त्यही त भनेको।
मान्दैन।
अब नमान्ने होइन कि अब यहाँ काम चाहिँ पुरा भइसकेको छैन र अहिले चुप लागेको। काम पुरा भइसके पछाडि त अनि पुरा क्लियर त गर्नु
होइन, काम सुरु भएर यो
हटाइन्छ।
परिहाल्यो, हटाउनु पर्छ नि त, नहटाएर हुन्छ।
यहाँबाट तपाईँको सुन्नु न, 400 मिटर सुरु भइसकेपछि क्लियर भइसकेपछि 400 तलसम्म डोजर कुदाइदिने हो।
दाजुले यत्रो संरचना बनाएको छ, त्यहाँदेखि टोइलेट अनि त्यहाँदेखि त्यस्तो त हुँदैन नि त,
कुदै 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 पुरै पुरै पुरै।
हटाउनु पर्छ नि।
गड डङ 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 मजाले कुद्ने मनपर्छ।
अनि तपाईँको यो साँच्चै भन्यो भने यो करिडोर सबै पुरा भइसके पछाडि भनेको त नमुना हुँदैन। यहाँ त तपाईँको व्यवसाय हुन्छ नि, तपाईँको रोड हुन्छ, पिच हुन्छ दुईपट्टि होइन, रेलिङ हुन्छ, अनि व्यवसाय गर्ने मान्छेहरूले
नापौँ न त ल,
ल त्यही ईश्वरजी
हुन्छ।
बिचराहरू बाटो खोज्छ छैन यता त भनौँ।
दिने
उता पारिपट्टि के भइरहेको हुन्छ टल्ल परेर हेर्नुदेखि सिवाय केही छैन अहिले त, कि घुमेर जानु पऱ्यो, समस्या क्या हो त्यतिखेर चाहिँ गाह्रो।
केही विपदको बेलामा चाहिँ समस्या पर्छ है।
त्यही भनेर हामीले चाहिँ त्यो तल अहिले
थाम्छ यस्तो काम
त्यसले थाम्छ।
थाम्छ।
थाम्छ, तर बिस्तारो जानुहोस् है।
यहाँनिर चाहिँ यो अब यो नापी गर्नको लागि हाम्रो यहीँको स्थानीय दाइ यसरी झर्दै हुनुहुन्छ।
तर
अब आफ्नै गाउँठाउँ बनाउनुको लागि त आफूले केही न केही गर्नुपर्छ, त्यही भनेर यसरी खोलाबाट यसरी नापेर
यो धुलोले फेरि मलाई बोलायो।
तपाईँलाई त बाटो
होइन।
तपाईँ नै हो त अनि
अब तपाईँले
करिडोर चाहिँ निर्माण भई सम्पन्न भइ नसकेसम्म परिवार सब जिन्दाबाद।
दाजु त्यहाँ जानु त पर,
यसरी चाहिँ
होइन, उहाँले नै यो पहिला पनि गरेको नि त सबै।
त्यही हो।
यताको वाल लगाएको होइन क्या मैले, यो वाल लगाएको क्या, यो
यो वाल चाहिँ हजुरले लाउनु भयो, अझैसम्म सुरक्षित छ है?
यहाँ लगाएको हो कि। अनि यो कटअफ वाल चाहिँ फेरि मैले लगाउनु लगाएको क्या।
त्यही क्या
ए आज आएर फेरि अब हजुरले उहाँले चाहिँ यताको वाल लाउनु भएको अझैसम्म सुरक्षित छ र यताको वाल
उठाउनु थालिहाल्यो नि।
हो त्यहाँ बस्नु, हो त्यहीँ बस्नु।
चाहिँ अरू नै इन्जिनियरले लाउँदाखेरि चाहिँ यस्तो हालत रहेछ। यहाँनिर नाप्दै हुनुहुन्छ परत दाई, यहीँकै स्थानीय दाई हुनुहुन्छ।
अलिकति परबाट गर्नुपर्छ कि त्यसलाई खोल्छ कि
आउनु दाजु एकैछिन ल, टेप बेरेर ल।
यसरी यहाँ हामी देख्न सक्छौँ वडा नम्बर 8 का वडा अध्यक्षज्यू हुनुहुन्छ र वडा सदस्यज्यू पनि हुनुहुन्छ।
पानीहरू उताबाट आउने पानीहरू पास।
आन्टी, खास चाहिँ आज यो मैले हजुरलाई खोलामा आएको देखेँ, यो खोलामा चाहिँ खास के गर्न आउनुभयो, किन आउनुभयो, अलिकति थोरै बताइदिनु न।
हजुर, हामी चाहिँ के भने अब यहाँलाई अवगत छँदैछ, हामी जनप्रतिनिधि हौँ, जनताबाट अनुमोदित भएको जनप्रतिनिधि, जनताको
हजुर
होइन होइन,
पक्षमा काम गर्ने मान्छे होइन।
हजुर
त्यसले गर्दाखेरि अब दिनदिनै बर्खा लागिरहेछ।
पल्लोपट्टि
हजुर
यहाँ चाहिँ यो खोला तीन ढुवाङ्गे, धरान 8 को चाहिँ तीन ढुवाङ्गे खोला, यो तीन ढुवाङ्गे खोलाले वर्षैपछि क्षति गर्छ क्या।
हजुर
क्षति गर्नुका कारण के त भन्दाखेरि चाहिँ अलिकति के भने यो अधिकांश धरानको वडाहरूको चाहिँ ढल निकास भनेको चाहिँ यो तीन ढुवाङ्गे खोलामा छ।
हजुर
त्यसले गर्दाखेरि पानीको चाप बढी हुन्छ, यसरी वर्षौँ क्षति हुन्छ होइन। त्यही क्षति हुने क्रममै फेरि अब हामी यहाँ वर्षौँ यसमा चाहिँ हामी गरिराखेका छौँ, तर फेरि पनि अहिले चाहिँ यो पानीको उसले गर्दाखेरि चाहिँ पानीको बढी उसले गर्दाखेरि चाहिँ यो यस्तो खालको क्षति भयो क्या त्यहाँ।
क्षति हुनु पुग्यो। हजुर
अब यो क्षति हुँदाखेरि यति मात्रै होइन, तपाईँको यहाँदेखि माथि चाहिँ हाम्रो चाहिँ बालबालिकाको चाहिँ बाल विकास केन्द्र छ माथिबाट चाहिँ, माथि त्यो डाँडामा चाहिँ।
हजुर, यता माथि। हजुर,
अनि यसलाई अहिले हामीले तत्काल रोक्न सकेन भने तर त्यो बाल विकास केन्द्र सुद्धै चाहिँ यहाँ तल झर्ने अथवा जोखिममा छ क्या, जोखिम अवस्थामा छ।
खस्ने अवस्था छ। हजुर,
त्यसले गर्दाखेरि हाम्रो टोली अध्यक्षज्यू सहित प्राविधिक टोली चाहिँ यो चाहिँ तत्काल हामीले रोकथाम गर्नको लागि, यहाँलाई थाहा छ नि हाम्रो करिडोरको चाहिँ योजनाहरू चाहिँ चलिराखेको छ होइन।
आज हजुर, यो चाहिँ यही बाटो है कोरिडोर पछि कुद्ने भनेको।
एकदम एकदम यो उता तपाईँ खोलाको भाग छुट्याएर उतापट्टि 14 यतापट्टि 14 दुईवटा करिडोर हो।
हजुर
जसरी तपाईँको चाहिँ तल चाहिँ त्यो तीन ढुवाङ्गे खोलादेखि हामीले तीन ढुवाङ्गेदेखि ल्याएर निर्माण गर्दै ल्याएको छ नि, सेम त्यही एउटै परियोजना हो यो, बहुवर्षीय आयोजना हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यहाँलाई थाहा छ नि त धरानमा बजेट कति छ भन्ने कुरो। अब यसले यही खोलामा मात्रै सबै हाल्ने कुरा हुँदैन, सबै क्षेत्रमा काम गर्नुपर्छ जनप्रतिनिधिले होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब करिडोरको काम पनि हुन्छ होइन। अब अलिक अब यो अब त दिनदिनै बर्खा लागिसक्यो, प्रक्रियाहरू सबै पुरा भइसकेको छ भन्ने छ होइन।
हजुर।
अब यो सुरु हुँदाखेरि त भदौ असोज लाग्छ त्यो करिडोरको काम, तर यही पालि चाहिँ यो क्षति एकदम प्रबल रूपमा चाहिँ यसमा चाहिँ ठुलो क्षति हुने सम्भावना देखेर हामीले चाहिँ यसको तत्काल रोकथाम गर्नका लागि एकदम निरीक्षण गर्नका लागि प्राविधिक सहित आएका
रोकथाम गर्नुको लागि आज निरीक्षण मात्रै गर्नुहुन्छ,
होइन, अब नापेर इस्टिमेट।
छौँ हामी। इस्टिमेट निकालेर हामी तत्काल यसको रोकथाम अगाडि बढाउँछौँ होइन त अध्यक्षजी?
त्यो तत्कालीन यो त यो यता भएन भने त यसपालि भएन भने तपाईँको यो त झरिहाल्छ नि।
हजुरले केही दिनु त
झरिहाल्छ है।
यसलाई बचाउनको लागि चाहिँ
बचाउनको लागि अब होइन, नगरपालिकामै हामीले पहल गरेका छौँ।
के छ यसको लागि बजेटको माग नगरपालिकातिर गर्नु पहल गर्नुभएको छ छैन? हजुर
नगरपालिकामा पहल गरेर नगरपालिकाले नि यो नाप्न पठाएको तत्कालीन छेकदनको लागि।
हजुर हजुर, छेक्नुको लागि है। योभन्दा अघिल्लो पटक पनि लगाएको रहेछौँ र यो भत्किसकेको रहेछ, धेरै
यो त धेरै साल 10
धेरै अगाडि हो
धेरै अगाडि लाउनु भएको है।
वर्ष जस्तो भयो।
यो त धेरै अगाडि हो।
के छ अध्यक्ष, यसको बजेट कति माग गर्नुभएको छ नगरपालिकामा, के छ?
अब यो जति लाग्ने इस्टिमेटले निस्किन्छ त्यतिसम्म त।
वार्डले पनि गर्ने हो कि नगरपालिकाले मात्रै गर्ने?
अब हेरौँ वडाबाट पनि केही सम्बोधन हामी होइन
यसको चाहिँ भएसम्म गर्ने, वार्डले पनि बजेट यसको लागि अलिअलि छुट्याएको छ कि नगरपालिकाबाट मात्रै छ यसको?
हजुर हजुर, होइन यस्तो छ। अब अहिले तत्कालीन हामीसँग त यो नयाँ 82-83को बजेट त छैन अहिले होइन, सकिसकिरहेछ जुन चाहिँ बजेट।
हजुर
अब आउने 82-83कोमा इस्टिमेट गरेर अब नगरपालिकाले कति समय यसलाई चाहिँ रोकथाम गर्छ, त्यसको बादमा हामीले गर्नुपर्ने के छ होइन, त्यसमा पनि हामी सकभर नगरपालिकाले पुऱ्याइदियो पुऱ्याइदिएन भनेदेखि हामी
हजुर।
अपलोडमा।
प्रदेशमा कुद्छौँ, केन्द्रमा कुद्छौँ, अनि भएन भने हामी कोसिस गरेर काम चाहिँ जसरी पनि काम चाहिँ गर्छौँ हामी।
जस्तै कि यही खोला तल तिन ढङ्गेमा पनि हुन्छ, तिन ढङ्गेको नि पुल जोखिमले गरेरै बगायो, त्यो त्यसको लागि त्यो पहल कदम कसरी वार्डले के गरिराख्नु भएको छ?
हजुर हजुर,
तपाईँ अध्यक्ष भएर कसरी पहल गरिराख्नु भएको छ त्यो चाहिँ?
खास अब यहाँलाई सबभन्दा ठुलो कुरो तिन नुहाएको मदन भण्डारी राजमार्ग भने त्यो सडक विभागभित्र पर्ने एउटा सडकको मापदण्ड अनुसारको पुल, त्यो मापदण्ड अनुसारको बाटो होइन, त्यसरी निर्माण भएको थियो।
हजुर हजुर
त्यो पुल चाहिँ 2017 सालमा ब्रिटिसले जुन चाहिँ ब्रिटिस क्याम्प हुँदाखेरि यहाँ पल्लो जुन चाहिँ अहिले बिपी ग्यास बसेको छ त्यसमा हुँदाखेरि 2017 सालमा चाहिँ उहाँले एउटा फलामको पाताको रिङ बनाएर उहाँहरूले त्यो सहज तरिकाले मात्रै बनाउनु भएको। अहिले ठुलो राजमार्ग आयो त त्यस कारण मैले त्यतिखेर भन्दाखेरि अस्तिको दिन त्यो जुन चाहिँ टेन्डर लगाउँदाखेरि मैले बाटोको पहिला यो रोकेर तपाईँले यो पुल बनाउनुहोस् अनि मात्रै बाटोको टेन्डर प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले कुरा गर्दा अनि सडक विभागले चाहिँ अब यसको लागि चाहिँ हाम्रो अहिले बजेट छैन, बाटोको लागि मात्रै छ, यसलाई हेरेर पछि प्रक्रिया ढङ्गले अगाडि बढाउँछौँ भन्ने कुरा गरिसकेपछि होइन मैले बनाउनुपर्छ भनिसकेपछि अब त्यहाँको जनताहरूले चाहिँ वडा अध्यक्षले चाहिँ अब रोकिदिएछ, हाम्रो धुलो धुवा हुने भयो भनेर फेरि सबै आउनुभयो। मैले रोकेको होइन, तपाईँहरू सबै जनताको सुविधाको लागि मैले चाहिँ भनेको हो, किन पक्की पुल बन्नुपर्छ, पछि नोक्सान भयो भने अप्ठ्यारो हुन्छ बाटो भन्दा भन्दै आखिरी गइ त गयो होइन।
भनेको। हजुर हजुर हजुर।
गइ त गइसकेपछि अहिले आपद विपद पऱ्यो। अनि अब चाहिँ सडक विभागले चाहिँ वैकल्पिक मलाई कहीँ भेटिएन भने यसैलाई केही सहज गरौँ, अहिले पानीको मौसम घटेको छ भनेर त्यहाँ चाहिँ 6वटा होम पाइप हालेर चाहिँ लगाएर चाहिँ माथिबाट मिस्किटी हालेर टेम्पोरेरी नै साधारण गरेको थियो।
होम पाइप, तर त्यो होम पाइप पनि बगायो, थामेन।
कहाँ तपाईँको थाम्छ त्यो मिस्किटीलाई, कहाँ थाम्छ पानीले, ढलाइ छैन केही छैन होइन, त्यो बगाइदियो। अब त्यो चाहिँ तपाईँको अवश्य पनि अब त्यो चाहिँ अब सबै नोक्सान भइसक्यो।
हजुर,
नोक्सान भएको उसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ अब मैले टेन्डर प्रक्रिया कहिले जान्छ, कहिले बनाउनु छ भनेर सडक विभागसँग मैले हरेक चिजमा तपाईँको मैले निवेदन गर्दा गर्दै सडक विभागमा माननीय ज्यूहरूलाई प्रदेशका चाहिँ
नमस्ते दाजु, नमस्ते। होइन उता नाप्नु दाजु, तपाईँ अलिक तल जानुपर्छ, म त्यही भएर आएको क्या यहाँ। तपाईँ अझै तल जानु त।
जस हजुरले कदम चालिराख्नु भएको रहेछ।
हाम्रो चाहिँ माननीय एकदम अहिले त्यहाँनिर केन्द्रमा पनि हाम्रो मन्जु भण्डारी पूर्व उपमेयर उहाँलाई पनि मैले केन्द्रमा लगेर सबै कुराहरूको बजेटहरू दिएर इस्टिमेट गरेर तपाईँले त्यहाँनिर त्यो चाहिँ ढुवाङ त्यो तिन नुहाइको पुल चाहिँ एउटा मेम गर्नुहोस् भनेर हरेक चिजमा बढाएको उहाँले पटक पटक उहाँले पनि त्यसलाई प्रोसेस गर्नुभएको छ।
हजुर
अनि हिजो अस्ति मात्रै अब गर्ने के त, अब बगैँचाको अनि के भन्दा टेन्डर प्रक्रिया त यसको त लामो जाने भयो भन्नु, कति जान्छ भन्दा 1.5 वर्षसम्म जान सक्छ भनेपछि हामी आपत पऱ्यौँ। अब त्यहाँबाट मर्निङमा गर्ने, स्कुलको बस पनि चल्नुपर्ने, बिपिकासमा बिरामी लिएर एम्बुलेन्स पनि जानुपर्ने, 1 किलोमिटर माथि आउनुपर्ने त्यहाँ नभएपछि हेर्नुहोस् हाइवे भेट्नलाई शाखा बाटोबाट।
हजुर हजुर, हो हो, हाइवे भेट्नुपर्छ।
अनि भनेपछि अहिले हामीले सडक विभागसँग हामी जनप्रतिनिधिहरूले, हामी 5जना जनप्रतिनिधिहरूले रिक्वेस्ट गऱ्यौँ, अब वैकल्पिक मार्ग तपाईँहरूले छोडिदिनुपर्छ, बनाइदिनुपर्छ भनेर चाहिँ जुन चाहिँ सडक विभागसँग कुरा गरेपछि हिजो अस्ति त्यो एउटा काठे पुल बन्ने थियो पुरानो पहिला अरुण टोलको बारे, त्यहाँ चाहिँ तपाईँको ट्रस पुल बनाइदिने भएको छ दिगो गरी, चौडाइ 7 फुटको, लम्बाइ 26 फुटको, मजाले रेलिङ शुद्ध लागेर मजबुत गरेर एम्बुलेन्स र सब वाहन मात्रै छिर्ने, मोटरसाइकल फेरि ठुल्ठुलो हेभी गाडीहरू ट्रकहरू त्यस्तोहरू छिर्दैन।
हजुर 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 छिरेन।
अनि त्यति भएपछि माथितिर 14 फुटको बाटो छ, अनि फुत्तै माथि निस्क्यो, अलिक सहज भयो भनेर चाहिँ अब काम सुरु भएर उहाँहरूले हिजो मात्रै हामीसँग आएर एग्रिमेन्ट सेग्रिमेन्ट गर्नुभयो। अब काम गर्छौँ भनेर चाहिँ अब 2 दिन 3 दिनमा ठेका पनि लगाइसकेर लाउनु भएको छ उहाँहरूले। ठेकेदारसँग पनि हामी चाहिँ कार्यपालिका सदस्य सावित्र परियर र मै गएर त्यहाँ सबै उहाँहरूसँग एउटा हेऱ्यौँ, प्रक्रियाहरू सोध्यौँ।
हजुर।
अनि कहिले गर्नु मन छ भन्दाखेरि धेरै भएको 10 दिन 15 दिनसम्म म सक्छु भन्नुभएको छ उहाँले।
अनि नगरपालिकाबाट केही पहल कदम छैन त्यो खोलाको लागि?
त्यसको विषयमा त पटक पटक कार्यपालिकामा यी कार्यपालिका सदस्य हुनुहुन्छ, म यहीँ अध्यक्ष छु, हरेक चिजमा उठेको छ। यहाँहरूले देख्नुभएको, तपाईँहरू हुनुहुन्छ त त्यहाँ, कार्यपालिका तपाईँले पनि क्यामेराहरू घुमाइरहनु भएको छ, हामीले बोलिराखेका छौँ यो विषयमा।
हजुर
यो खोला इतिहासमा के थियो, हामी यहाँबाट पारी फुत्त चढ्थ्यौँ पहिला,
हजुर।
अहिले हेर्नुहोस् 3 मास 4 मास गहिरो किन भयो भन्दाखेरि धरानको समस्याको सबै समाधान यहीँ हालिदियो। उनीहरूलाई 3 ढलहरू कति हाल्यो हेर्नुहोस्, 15 नम्बरबाट यहीँ हालेको छ,
हो, ढलेर छ,
अधिकांश
14बाट यहीँ हालेको छ, 13बाट यहीँ हालिदिएको छ, 2बाट यहीँ हाल्दैछ, 1बाट यहाँ छ, 9 10को शुद्ध यतै कटाएर हालिदिएको छ सोह्र।
13बाट यहीँ छ।
अनि थाम्छ हेर्नुहोस्। अनि त्यहाँदेखि सबभन्दा ठुलो कुरो जोखिमपूर्ण, किन 15 नम्बरको उता सेउती कटाउँदा हुन्छ नि,
यहाँ
हजुर।
10लाई त पल्लो खोल्तीलाई हालिदियो हुन्छ नि, 9लाई उता हालिदियो हुन्छ नि, तर सबै यता हालिदिएको छ।
दाजु ऊ त दुईजना बस्छ कि म त्यहाँ नाप्छु ल।
र यो जोखिमपूर्ण भएको हुनाले हामीलाई सबभन्दा ठुलो कुरो यसरी धरान 8लाई चाहिँ यस्तो किसिमको जोखिमपूर्ण भएको छ।
त्यहाँ पनि बस्यो, यता जानु, यता यता यता, ऊ उता कटहर ट्याक यता जानु त,
यसकारण तपाईँहरू अब राष्ट्रको चौथो अङ्क भन्ने हजुरहरू हुनुहुन्छ, यो चाहिँ तपाईँहरूले पनि अलिकति राज्यलाई केही न केही चाहिँ स्थानीय सरकार र एउटा स्थानीयकोदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म तपाईँहरूले पनि आवाज उठाइदिनु पऱ्यो क्या यसमा,
तान्नु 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 न, त्यो वाल लागेको ठाउँमा, वाल लागेको ठाउँमा, यस्तो वाल लागेको ठाउँसम्म जानु न, जानु जानु न उता पर।
अहिले त धरान श्रमदानको सहर पनि भनिन्छ, नगर प्रमुखले गएर त श्रमदानबाट बनाउनु कतिको सम्भव छ अध्यक्ष?
किन यस्तो भयो भनेर चाहिँ। यस्तो हेर्नुहोस्, हामीले श्रमदान गरेर ल्याएर देखाएँ पनि मैले, उहाँहरूलाई हेर्नु पनि भयो, उहाँहरूले के भन्नुभयो, अब खोला त अब भनौँ न प्रदर्शनीको त अलिकति खोलामा त गाह्रै छ नि त
हामीले भनेको सम्भवै छैन।
हजुर
भन्ने उहाँहरूको आयो। उहाँको मान्छेले पनि जस्तो यो पाइपहरू झार्नु भएको छ, तर दिसापिसाब होइन पाइपमा, कहिलेकाहीँ भाँडा माझेको कहिलेकाहीँ नुहाएको पानी झर्छ, झरेपछि बनाउँदा बनाउँदै हाम्रो जिउमा पर्छ कि हामीलाई अलिकति फोहोर लाग्यो भनेर चाहिँ उहाँहरूले चाहिँ मेयर साहबले त्यस्तो आवाज गरेपछि त्यसलाई अलिकति नसकिने जस्तो भयो अध्यक्षज्यू भन्नुभयो।
हजुर
ठिक छ, त्यो पनि एउटा राम्रै हो होइन। मैले किनभने अब स्वास्थ्यको लागि त मान्छेलाई लाग्छ त गर्नु भएन नि त भनेर त्यसरी चाहिँ हामी रोकेका छौँ श्रमदानको चाहिँ।
हजुर हजुर। श्रमदानको चाहिँ अब आज हामी यो फिल्ड निरीक्षण गर्न आयौँ। यो भोटेपुलबाट अलिक तलतिर अब बर्खा लागिरहेछ, हजुरले भने जस्तै यतापट्टि बाल शिशु केन्द्रहरू पनि छ।
छ।
अब यो चाहिँ अब आज आइपुगे हामी यो निरीक्षण गर्नु, अब यो कति दिनसम्म बनिसक्छ, के छ यसको?
अब यहाँ इन्जिनियर साहबलाई यो मैले तत्कालीन यो चाहिँ इमर्जेन्सी हो, भोलि गएर यसले ठुलो चाहिँ नि अब अहिले तपाईँले सोधिरहनु भएको छ, बुझिरहनु भएको होला, तपाईँहरू पनि अब पत्रकारले त हरेक चिजको अङ्गमा हेर्नुहुन्छ।
हजुर हजुर।
अहिले तपाईँको जुन चाहिँ हामीले मौसमविदहरूले भनेअनुसार चाहिँ अब पानी चाहिँ यसपालि धेरै उत्पाद छ है भन्ने कुरा पनि आइरहेको छ।
हप्ता दिन धेरै।
धेरैमा धेरै हप्ता दिनसम्म जान्छ पनि भन्नुभएको छ होइन, तर छिटै मौसमविदहरूले आउँदैछ पनि भन्नुभएको छ पानी होइन।
हजुर हजुर।
त्यस कारण हामीले यो चाहिँ अस्तिदेखि भनेको थियौँ, अझ आज नगरपालिकाको अब इन्जिनियर साहब आउनुपर्छ, यसलाई तत्कालीन अब यसलाई जाली लगाएर रोकथाम गर्ने काम चाहिँ
रोकथाम गर्ने, जस मौसम विभागले पानी आउँछ भन्नुभयो, हजुरले आएर काम सुरु गरिहाल्नुभयो।
होइन। त्योभन्दा अगाडि पनि भनेको थियो, अनि भन्दै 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 गर्दाखेरि आज चाहिँ अब सायद उहाँहरूको अब है, अब हामी त तपाईँलाई चिच्याएको पनि कार्यपालिकामा थाहा छँदैछ, हामी कति चिच्याउँछौँ हामी है, अब कस्तो कस्तोहरू हामी होइन माग कहिलेकाहीँ त हामी त त्यहाँनिर हँसाहसी पनि हुन्छ होइन त्यो कार्यपालिकामा।
हजुर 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 हजुर। अवश्य त हजुर हजुर।
अब झन् हामीभन्दा बोस त मेयर साहब र उपमेयर साहब हुनुहुन्छ, अब त्यस्तोसँग हाम्रो पर्छ, परिसकेपछि कहिलेकाहीँ खोइ त उहाँले पनि भन्नुहुन्छ, उहाँले पनि गर्ने ठाउँमा सक्दै गरिदिने हो, छैन भने त कहाँ उहाँले पनि गर्ने हो अब होइन।
मेयर साहब हुनुहुन्छ।
अब त्यस्तो स्थिति भइरहेछ। अब यो चाहिँ काम छिटै हुन्छ।
हुन्छ। अब जाँदा जाँदै लास्टमा मेरो आज अझ तपाईँ 8 नम्बर वार्डको अभिभावक हुनुभयो। अब यो 8 नम्बर वार्डलाई चाहिँ अलिक विकास र तीव्र गतिमा अगाडि बढाउनु, धरानको अरू वार्डहरूभन्दा अलिकति अगाडि बढाउनुको लागि तपाईँले खेलेको भूमिका र जनताले तपाईँसँग यसरी सक्रिय सहकार्य गरेर अगाडि बढ्दा म अझै झन् अब्बल र सक्षम हुन्छु कि भन्ने जस्तो लाग्छ भने जनतासँग चाहिँ हजुरको सन्देश के छ त?
सबभन्दा ठुलो कुरो त 2019 सालमा अत्याधिक भनौँ न 15 नम्बरबाटदेखि धरान 8ले जनताले हामीलाई जिताएर पठाएको, यहाँ काम गर भनेर।
हजुर
हामीले घोषणापत्र पनि जनताको लागि यो काम गर्छौँ भनेर आएको हो।
हजुर
तर काहीँ काहीँ चाहिँ ठुलो ठुलो नोक्सान हुन्छ होइन, घोषणापत्र नि हाम्रो नसम्झाउँदा त खानेपानीको त्यो भनेका थियौँ, हरेक चिजमा हामी काम गर्छौँ। तर योजनाको काममा हामीले धेरै काम सकेका छौँ धरान 8मा हाम्रो पालामा।
ओ हो
अब हामीलाई धेरै कठिनाइ छैन, किनभने यो हामीभन्दा आउने पिँढीलाई पनि कठिनाइ छैन।
कठिनाइ छैन।
हेर्नुहोस्, हामीले कालोपत्रे भन्ने धेरै धेरै सक्यौँ, यो वर्ष हामी सबै सकिदिन्छौँ। अब तपाईँको पनि रहँदैन होइन, बाटो निर्माणको लागि पनि तपाईँको योजना धेरै रहँदैन।
हजुर
अब हामीले भने यही खोला खाली अनि कहाँ कहाँ के के छन् सानोतिनो संस्था र सेवाहरू होइन, त्यस्तोलाई हामी चाहिँ अब गर्ने चाहिँ हाम्रो चाहिँ योजना अलिकति अगाडि बढिरहेछ।
समस्या हजुर
अब तपाईँलाई भनौँ न, यो सुन्दर बस्ती स्मार्ट बस पार्क छ नि, त्यो पनि हजुरले गएर निर्माण त निरीक्षण त गर्नुभयो होला, कस्तो बनाएको छ त्यो हाम्रै पालामा हो।
देखेको छु मैले। हजुर हजुर
त्यसको समितिको संयोजक पहल मै थिएँ 2073 सालमा। त्यहाँ इतिहास हेरेर हुन्छ तपाईँले, त्यहाँबाट हामीले भाडा लिएको जस्तो बोर्डमा लेखेको छ। त्यसको योजना खगेन्द्र खतिवडा, त्यहाँको सम्पूर्ण पहल गर्ने धनबहादुर राई हो। हेर्नुहोस्, होइन मतलब त्यतिखेर वडा अध्यक्ष थिइनँ म, 73 सालमा हो
वडा अध्यक्ष धन बहादुर राई 8 नम्बर वार्डको हुनुहुन्न त?
समाजसेवी मात्रै हुनुहुन्थ्यो,
समाजसेवी मैले काम गरेको। 3 महिना लागेर त्यो बस पार्क नापेको छु मैले।
3 महिना लागेर
67जना चाहिँ त्यो बस पार्कभित्र मान्छेको धनी के अरे घरधुरीहरू छ, ए जग्गाहरू छ। सिक्किम छ, कसैको दार्जिलिङ छ, कालिम्पोङ छ होइन, विदेशतिर कति छ, यता पहाड चाहिँ ओखलढुङ्गा तथा सारातिर समेत छ। त्यसरी हामीले काम गरेर अहिले बस पार्क सुन्दर bus park smart bus park बन्दैछ धरानमा,
smart bus park धरानमा अब छिटै सञ्चालन
अन्तिम चरणमा छ।
पूर्वाञ्चलमा भन्नुहोस् न, पूर्वाञ्चलको धरानमा।
पूर्वाञ्चल। हजुर
अब त्यो सँगै सञ्चालन चाहिँ एक तलमा 19वटा बस जान्छ,
एक तालमा 19वटा बस पार्क।
बन्नु जान्छ। तपाईँको 73 करोडको योजना हो होइन, 3.5 बिघा जस्तो जग्गा छ त्यहाँनिर।
हजुर, अब त
अब अहिले घटेर अलिकति कम आएको छ होइन, त्यस कारणले यसरी गएको छ।
हजुर
अनि तपाईँको अब हामीले सबै कुराहरूमा गर्दै आएको छौँ होइन, सबै कुरामा भ्याएकै छौँ, बुद्धि पुग्ने जतिले र हाम्रो स्रोतले भ्याए जति, हाम्रो दिमागले काम गरे जति, हामी अरू जस्तो भएका छैनौँ। तर भूगोलको हिसाबले धरान जोखिमपूर्णै छ, एकदम नै छ।
जोखिमपूर्णमै छ
यो चाहिँ सबैले हेरे हुन्छ, त्यो 2 नम्बरको जस्तो, त्यो 3 नम्बरको जस्तो वार्ड होइन, हो त, तपाईँलाई याद छ त, बजार एरिया होइन।
होइन? हो बजार एरिया होइन। हजुर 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 पक्कै पनि।
अब यो त चाहिँ जङ्गलको छेउ खोला नाला, ऊ दुईवटा खोलाले फेरि धरानालाई के गरे आज, एउटा उतापट्टि सहरे दुईवटा यतापट्टि यो।
तर दुईवटा खोलाले चेपेको छ।
अनि यस्तो कठिनाइमा छौँ हामी, यस्तो कठिनाइ, त्यसको पनि बावजुद हामीले जनप्रतिनिधिले काम गरिरहेको।
यस्तो कठिनाइ आज हजुर यहाँ बोल्दा बोल्दै हजुरलाई मच्छरले कति टोकिरहेछ हामीले देखिरहेछौँ, दृश्यमा पनि देखाइरहेछौँ।
हजुर हजुर
यस्तो वार्ड हो यो वार्ड नम्बर 8 भन्ने, जसले वार्ड नम्बर 4 देखिको काम गर्ने वार्ड अध्यक्ष पर्नुहुन्छ होला तपाईँ, जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर
अब 4 को वार्ड अध्यक्ष त श्रमदानमा जानुहुन्छ, तर तपाईँ त्यही आफ्नै वार्डको श्रमदानमा हुनुहुन्छ।
ए हजुर। म त यसो पनि भएँ, मैले अस्ति यो तपाईँलाई धनकुटे रोडको एउटा बिपी राजमार्गको यो धनकुटे रोडको जुन चाहिँ पुल छ त्यहाँ जोखिमपूर्ण भयो।
हजुर
योभन्दा अगाडि हेर्नुहोस्, 3 वर्ष 2 वर्ष रोकियो त्यो पुल बाढीले बगाएर। यसपालि पनि त्यहाँ खोलेपछि मैले के भने भनेदेखि पुल लड्न आँट्यो भनेर चाहिँ वरिष्ठ इन्जिनियर सुरेश श्रेष्ठमा गएर मैले रिक्वेस्ट गरेँ। सुरेश श्रेष्ठमा भएर मेयर साहबसँग भेट्यौँ।
हजुर
मेयर साहबले अनि देखायौँ ल्याएर, मेयर साहबले ल तत्कालीन यो चाहिँ लाने रहेछ क्यार, अलिकति तपाईँहरूको टेन्डर प्रक्रिया कोटेसनबाट के के गर्ने लु तपाईँहरू दुईजनाको अध्यक्षज्यू र तपाईँहरू इन्जिनियर साहबको भनेर उहाँलाई हामीले अधिकार दिएर काम गऱ्यौँ। अलिकतिले उहाँले काम गर्दाखेरि त्यति मेयर साहबलाई होइन अलिक ढिलो जस्तो लाग्यो के जस्तो लाग्यो। अब ठेका कोटेसनमा त अब त्यस्तै पट्टामा जान्छ ठेक्कापट्टामा त, लु श्रमदान गरौँ त के हो अध्यक्षज्यू भने मैले ठोकौँ भनिदिएँ।
ठेक्का। हजुर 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 एकै तालमा
ठोक्ने ठोक्ने लु भनेपछि एकैतालमा लु भनेर सुइँ आयो। उहाँले चाहिँ बटुलेर यतिकै ल्याउनु, मलाई पनि बोलाउनु भयो। मैले पनि धरान 8बाट सबै जनताहरूलाई श्रमदानमा जानुपर्छ भनेर खुसी साथ सबै जानुभयो। 3 दिनभित्रमा 11 लाखको काम हामीले अब जोगियो, पैसा जोगियो।
11 लाखको काम 3 दिनमा।
त्यसमा म के भन्छु भने गर्ने मान्छेलाई कसैले पनि रोक्नुहुन्न।
रोक्नु हुँदैन, रोक्नु हुँदैन,
यो राज्यमा हामी बसेर के चाहिँ हामी चाहिँ नराम्रो काम गर्ने हो त? गर्ने मान्छेलाई हामीले गर्नुपर्छ भन्ने कुराहरू जानुपर्छ भन्ने मैले त्यतिखेर पनि त्यहाँ बोलेको छु।
जानुपर्छ। हो
यो चाहिँ सबै भनौँ संसारमा गएको छ। त्यो मलाई त्यतिखेर कमेन्ट पनि आएको थियो।
गएको छ त्यो सन्देश। हजुर राम्रो कामको लागि स्वतन्त्रै भए पनि सहयोग र साथ त छ वार्ड नम्बर 8 को अध्यक्षको
यस अध्यक्षज्यू तरिका एकदम एकदम प्रसङ्ग साथ एकदम एकदम छ, एकदम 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 मैले भनेर म आफै पनि ढुङ्गा बोकेँ गएर सबै त होइन, देख्नुभयो नि तपाईँहरूले।
हो, देखेको हजुर, देखेकै हो।
यसरी काम गर्दैछौँ हामी। यस्तो छ कि हामी चाहिँ कुनै पनि भेदभाव राख्दैनौँ हामी।
नगरिकन पार्टी भए पनि स्वतन्त्र भए नि साथ छ, राम्रोलाई भए
हजुर, भेदभाव नराख त्यहाँ के होस् न, जनताले कहाँ पठाएको हामीलाई, केमा मत दिएर पठाउनु भएको, त्यो काम त हामीले गर्नु पर्यो नि त।
त्यो काम भुल्नु भएन, गर्नु पर्यो, आफ्नो कार्यकालमा त्यो काम गर्नु पर्यो।
भुल्नु भएन होइन, काम गर्नु पर्यो, काम गर्नु पर्यो एकदमै।
हस् त अध्यक्ष, धन्यवाद हजुरलाई।
ल हस्, यहाँहरूलाई पनि अहिले हुन्छ त्यो 350 मिटर सुरु हुँदा आइरहेको छ तलदेखि करिडोर होइन, टेन्डर सेन्डर प्रक्रिया भइसक्यो।
हस्
उहाँ सोद्धा पनि हुन्छ, खै इन्जिनियर साहब कता जानु, वहीँनिर निकाल्ने सबै। अनि योलाई चाहिँ यतिसम्म त्यहाँसम्म नआइपुगे पनि थाम्नु चाहिँ पर्यो।
पर्यो, थाम्नु पर्यो, त्यति हो भनेको
थाम्नु चाहिँ पर्यो। यो यही भनेको नि त हामीले।
अब हो त्यही थाम्नको लागि मैले कोसिस गरेर थाम्न खोजेँ।
त्यही हो।
ल उहाँ पत्रकार भाइलाई पनि
ढिलो भयो भने फाइन लाएर तिरेका छौँ।
ल हजुर,
अब हाम्रै जग्गा चाहिँ यस्तो धरापमा नगरपालिकाले अलिकति हेरिदिनु पर्यो।
यो यहाँदेखि माथि तपाईँहरूको जग्गा छ?
हाम्रो यहाँ हाम्रो सिधै हो,
यो हाम्रो, यो
ए सिधै है?
बहिनीको यता हाम्रो यता।
हाम्रो, उहाँ दिदीको यो तलतिर मेरो, यो दुइटै हो।
ए तपाईँको छ? आउनु आउनु, मजाले टोक्छ, आउनु यतै जाऊँ न।
हामीलाई
त्यही हो।
हुन्छ।
चाहिँ साह्रै अब हजुर हजुर हजुर।
स्थानीयहरू तपाईँ यहाँ स्थानीयहरू होइन तपाईँहरू चाहिँ?
यसको लागि के के गर्नुपर्ने हो, हामी कति नगरपालिका धाउनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यो हामी गर्न तयार छौँ।
अनि अब हामी जानुपर्छ पऱ्यो।
हजुर हजुर
हामीले यो कुरो पोहोरैदेखि राखेको हो भाइ, पोहोरैदेखिको हो यो।
हजुर, नगरपालिकामा पनि राख्नुभएको छ यो विषयलाई?
नगरपालिकामा चाहिँ हामी गएछौँ होइन, हाम्रो वार्ड अध्यक्षज्यूले मैले राखेको छु भनेर भनिरहनु भएको थियो कि ठिकै छ भनेर हामी विश्वासमै छौँ होइन अहिलेसम्म
अनि अब वडामै होला भनेर हामी चाहिँ वडामै भनेको कि। अनि
हजुर,
पनि। अब उहाँले गर्न पनि अब खोजिराखेको खोजिराख्नु भएको छ,
गर्नु खोजिराख्नु भएको छ अध्यक्षज्यूले चाहिँ?
अहिले अलिकति तातिनु भयो नि, अहिले अलिकति तातिनु भयो
गर्नुहुन्छ भन्ने आशमा छौँ हामी पनि। अब
हजुर
कि।
अहिले चाहिँ यहाँहरू जेठको अन्तिम हुन आँटिसक्यो, असार
हजुर
यो
साउन भदौ यहाँ कस्तो होला त?
हो,
तपाईँ हेर्नु भाइ, यहाँको अवस्था हेरेर त तातिने बेला त आएकै हो नि त होइन।
तातिनु बेला आएको छ।
त्यही
यो कति घर छ यहाँदेखि माथि चाहिँ कति घर छ?
अनि लक्ष्मण भाइले भन्नुहुन्छ मेरै चाहिँ छिट्टो गरिदियो हुन्थ्यो भनेर त गरेँ अरे मैले
यहाँदेखि माथि 3-4 घर छ त्यो बाल विकास सहित है। त्यहाँ
बाल विकास सहित 3-4 घर छ।
मेरो मात्रै होइन नि त, सबैको गरेँ राम्रो
बाल विकास बाल बच्चाहरू सानो सानो बच्चाहरू पढ्ने घर हो त्यो तलतिर चाहिँ बाल विकास पनि छ।
बालविकास।
हजुर,
त्यहाँदेखि माथि हाम्रो हो। यो धरापलाई चाहिँ कसरी हुन्छ नगरपालिकाले एकदम हेरिदियोस्।
योभन्दा अगाडि पनि एकचोटि बनाइसकेको हुनुहुन्थ्यो यहाँनिर।
यो हामी हाम्रै पैसाले पनि लगाएको थियो भाइ,
हजुर, हामी पनि पैसा लगाएको छौँ
हजुर,
अनि
नि त।
ए तपाईँहरूको नि पैसा कति योभन्दा अगाडि
लगाएको
यो यहाँ जतिपल्ट वाल लाउनु भयो त्यतिपल्ट हामीले पैसा उठाएर 10,000 15,000 20,000 हामीले पैसा तिरिरहेको छौँ,
पहिला हामीले व्यक्तिगत पैसाले लगायौँ होइन,
जो सहयोग चाहिँ गरिराख्नु भएको छ आफ्नो घर नगयोस् भन्ने कुराको?
गरेकै छौँ। उहाँ नगरपालिकाले बजेट दियो है, अब के कति नपुगेको खण्डमा तपाईँहरूले यति दिनुपर्छ भनेको खण्डमा हामीले तिरेको छौँ।
हजुर,
तिरेको छ।
तिरिराख्नु भएको छ। बस यो अब छिटै बनिँदैछ, आज आएर निरीक्षण गर्नुभयो
अनि
यहाँ सुन्नु, यो त पोहोर पनि नापेर लगेको कुरो
वार्डको सबै। हजुर हजुर,
हो नि त,
हो, पोहोरै हो।
यो पोहोरै गएको हो कि यसपालि गएको?
पोहोर परारदेखिको यो
यो यति साह्रो पनि धराप थिएन कि भाइ,
है।
हजुर हजुर,
यो पोहोरै बनाएको अहिले यति धरापमा हुने थिएन। पोहोर पनि यत्तिकै छोडिदिएको हुनाले अहिले धेरै धरापमा परेको
अहिले अब अध्यक्षज्यूले के भन्नुभयो नि, यो तत्कालै बनिन्छ भनेर भन्नुभएको छ। हेरौँ अब अध्यक्षज्यूको कुरा हेरौँ, त्यहाँ भएन नि हामी फलोअप
यो त तत्कालै त
होइन।
गर्छौँ यसलाई।
हुनै पर्ने अवस्था छैन।
हामीले पनि अध्यक्षज्यूलाई पनि बाट पनि ठुलो आश राखेका छौँ,
हजुर,
अनि
उहाँले यो गरिदिनुहुन्छ भन्ने आश छ हामीलाई।
आज हामीलाई
उहाँले कुरा राख्नुहुन्छ, उहाँले उहाँकै पलमा यो बनियोस् भनेर हामीलाई आश छ नि त।
त्यसमै खुसी हुनुहुन्छ?
खुसी छौँ,
एकदम खुसी भाइ,
हस् हुन्छ, हस् हस् हस्,
खुसी छौँ
तपाईँलाई
धन्यवाद।
बनिएकोमा धेरै।
धन्यवाद, अग्रिम तपाईँलाई धन्यवाद यति आएर गरिदिनु भएकोमा।
हस् हुन्छ हुन्छ हुन्छ, नगरपालिकासम्म हेर्नुहुन्छ मेरो साथीले पनि है।
यो कुरो नगरपालिकासँग पुगोस्। यो नगरपालिकाको मान्छेहरू
हस्
उहाँ मेरो
आउनुभयो, उहाँका कर्मचारीहरू आएर पनि हेर्नुभयो हो।
साहबलाई भेट्न पनि हामीले धेरै कोसिस गऱ्यौँ तर भेट्नु पाएनौँ होइन।
हजुर हजुर,
उहाँ
हेर्न सकेका छुइनँ अहिलेसम्म।
होइन श्रमदानमा
उसमा चाहिँ गएको थियौँ, के अरे त्यो श्रमदान तपाईँको यहाँ
हामी श्रमदानमा हामी त रोगी छौँ, जान सकेका छैनौँ, गएका छैनौँ हामी।
ए
त्यहाँ म त बोट बिरुवा लगेर सहयोग पनि गर्नु गएको, तर त्यसपछि चाहिँ हामीले भेट्नु चाहिँ
ए हुन्छ, अब छिटै बनिन्छ भन्नुभएको छ। आज
छिटो बनियोस्
पाइनौँ कि।
आएर प्राविधिक सहितको टोलीले नापिसक्नु भएको छ,
होइन।
हजुर।
होइन, मेयर साहबले पनि यो श्रमदानैबाट बनिन्छ भने पनि हामी श्रम दिन तयार छौँ।
यसको लागि चाहिँ श्रमदान गर्न आउनु तयार हुनुहुन्छ? के छ त श्रमदानबाटै बनाउने विचारमा त यो ठेक्का?
होइन, हामीलाई जसरी हुन्छ नगरपालिकाकै पहलमा होस्, हामी नम्बरी जग्गावालाहरू हौँ, नगरपालिकाकै पहलमा होस्, श्रम जसरी होस् हाम्रो त्यो बनियोस्।
हजुर हजुर, हस् हस् हुन्छ, हस् बनिने चाँडै बनियोस् होइन। हस् हुन्छ, हस् हस् हुन्छ, हस्।